नमस्कार अनि स्वागत छ रेडियो कान्तिपुर रेडियो राष्ट्रको यो साप्ताहिक कार्यक्रम रेडियो टकमा। र कार्यक्रम रेडियो टकको साथमा छु म प्रज्वल अनि कार्यक्रम रेडियो टकलाई आज प्राविधिक रूपमा सहयोग गर्दै हुनुहुन्छ प्राविधिक मित्र गंगाराम पाण्डेले। र कार्यक्रम रेडियो टकमा हामीहरू विभिन्न विषयवस्तुमा केन्द्रित रहँदै त्यसै विषयवस्तुसँग सम्बन्धित अतिथि वा अतिथिहरूसँग कुराकानी गर्ने गर्दछौँ। र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ सरकारी क्षेत्रमा कार्यरत पहिलो र एक मात्र अडियोलोजिस्ट अनि स्पिच थेरापिस्ट अर्थात् वाक तथा श्रवण विशेषज्ञ वीरेन्द्र झाज्यू। र उहाँसँग हामीहरू यो वाक तथा श्रवण सम्बन्धी विभिन्न कुराकानीहरू गर्ने प्रयास गर्नेछौँ। भयो वीरेन्द्रजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
र मैले भनिहालेँ यहाँ एकमात्र व्यक्ति हुनुहुन्छ जो चाहिँ यो वाक तथा श्रवणको क्षेत्रमा सरकारी क्षेत्रमा कार्यरत, पहिलो र एकजना मात्रै।
हजुर हजुर,
भनेपछि कार्यभार त टन्नै होला नि सर
कार्यभार त धेरै बिजी हो कि, एकदमै बिजी हो।
है? र यहाँ विगत 19 वर्षदेखि कार्यरत हुनुहुन्छ।
हजुर, 19 वर्ष भइसक्यो।
र कतिलाई भन्ने हो भनेदेखि त यसको यो जुन वाक तथा श्रवणको क्षेत्रको बारेमा ज्ञान पनि छैन सर यहाँनिर।
धेरैलाई छैन अहिले त, आजकल अलिक बढ्न थालेछ। पहिले पहिले हामी जुन बेला पढेर आएको थियो त्यो बेलामा त धेरै गाह्रो थियो कि सेटअपै थिएन कहीँ कहीँ, सबै आफै बनाए सबै ठाउँमा गएर एनएमसीमा गएर हामी सुरु गराइदिए, केएमसीमा गएर सुरु गराइदिए। यस्तो हाम्रो सुविधाहरू वीरमा त छँदैछ। अरू अहिले त प्राइभेट सेक्टरहरूमा धेरै ठाउँमा भइसक्यो। अहिले त नयाँ नयाँ धेरै साथीहरू आइसक्यो पढेर।
र आजभन्दा चाहिँ 19-20 वर्ष अगाडि के सोच बनाएर छिर्नु भएको थियो त्यो क्षेत्रमा?
अब सोच त मेरो दाईको मेन श्रेय हो यसमा। दाईले भन्नुभयो कि यो फिल्ड राम्रो हो, यसको मान्छे छैन, पछि यसको भविष्य धेरै राम्रो हुन्छ भनेर उहाँ टिचिङ हस्पिटलमा एकचोटि आफ्नै स्वरको प्रब्लम भएर उपचार गर्न जानुभएको थियो। त्यो बेलामा त्यहाँ इन्डियाकोहरू आएको थियो, त्यहाँ काम गर्थ्यो। त्यो बेला उहाँबाट त्यो प्रेरणा पाएर अरू हाम्रो एसएल कर्णजीहरू हुन्छ त्यहाँ, उहाँहरूले पनि भन्नुभयो यो राम्रो हो भनेर, गभर्मेन्टमा त छँदै छैन। अनि दाइले भन्नु हाम्रो फ्यामिलीमा त सबै गभर्मेन्ट जबमा छ, भाइलाई पनि पढाएर ल्याएपछि गभर्मेन्ट जब गराउँछु भनेर सोचले पठाउनु भएको।
भनेपछि पहिलादेखि नै तपाईँको टार्गेट चाहिँ हुन्छ यो क्षेत्रमा कार्यरत हुने, तर सरकारी क्षेत्र मार्फत।
सरकारी क्षेत्रमा जाने भने त सबै स्ट्रगल गरे, सबै सिट क्रिएट गराएदेखि लिएर सबै आफै गराए हामी। सिट पनि थिएन कि, बहुत मुस्किल थियो। कति मन्त्रालय दौदा दौदा त दिक्कै लागिसकेको थियो कि अब के गरौँ के गरौँ भनेर।
भनेपछि त्यो बेलामा यो क्षेत्रको महत्त्व बुझिएको थिएन।
बुझिएकै थिएन, पटक्कै बुझिएको थिएन। इएनटी डक्टरहरूलाई त थाहा थियो एकदम इम्पोर्टेन्ट हो, हामीलाई धेरै सपोर्टिङ गर्ने हो यो पद चाहिँ, तर उहाँहरू पनि आफ्नो हातमा थिएन। सब गभर्मेन्टमा त अब गभर्मेन्टले चलाउने हो नि त, मन्त्रालयको हातमा हो। माग गर्नुहुन्थ्यो तर माथि कहाँ कहाँ अड्किहाल्थ्यो कि, अनि पावरै चाहिन्थ्यो कि।
र यो थेरापी भन्ने बित्तिकै मान्छेलाई के लाग्छ भने बारम्बार धाइराख्नुपर्ने, बारम्बार गरिराख्नुपर्ने, होइन, यो निरन्तर किसिमको जो प्रयाससँग जोडिएको छ यो शब्द नै थेरापी भन्ने।
हजुर हजुर हजुर
र अभियसली अब स्पिचको पनि कुरा त्यही नै हो, होइन?
हजुर।
कस्ता कस्ता समस्या लिएर तपाईँ सामु चाहिँ आउँछन् त मान्छेहरू यो थेरापीको लागि, स्पिच थेरापीको लागि?
सबभन्दा पहिलो म के प्रश्न पार्न चाहन्छु भने कुनै पनि थेरापी भनेको ट्रिटमेन्ट हो। जसरी मेडिकल थेरापी हुन्छ त्यस्तै स्पिच थेरापी, फिजियोथेरापी, यो सबै के हो? ट्रिटमेन्ट हो, बुझ्नुभयो? उपचारमा ऊ हुने चिज चाहिँ लाई थेरापी भन्छ। अब स्पिच थेरापी नेपालमा त धेरै प्रब्लम छ, हियरिङ र स्पिचको त धेरै छ, डिसेबिलिटी छ। तर अहिले त अलिकति इम्प्रुभ भएको छ हियरिङ साइडमा, स्पिच साइडमा अझै धेरै प्रब्लम छ कि पेसेन्टले पनि के हुन्छ यसमा के हुन्छ, कुनै मेडिसिन हुँदैन, पटक पटक हामी कहाँ थेरापिस्ट कहाँ आउनुपर्छ पेसेन्टले। तर के हुन्छ भने पेसेन्ट चाहिँ एक हप्ता दुई हप्ता आउने, बिचैमा छोडेर हिँडिदिने कि, ट्रिटमेन्ट पुरा नगरिकन हिँडिहाल्ने कि। तर सर्टेन डिजिजमा के हुन्छ भने रेगुलर ट्रिटमेन्ट लिएर गरायो भने उसको राम्रो सक्सेस रेट छ कि। पेसेन्टहरू के बाहिरबाट पनि आएको हुन्छ त मलाई फुर्सद छैन, टाइम छैन, एक हप्ता गऱ्यो गयो, दुई हप्ता गऱ्यो गयो। तर हामीले त काउन्सिलिङ त्यही हिसाबले गर्छु कि होइन तपाईँले रेगुलर रूपमा गर्नुहोस्, राम्रो हुन्छ। जो हाम्रो कुरा बुझ्छ त्यसको पक्कै राम्रै भइरहेछ, जो बुझ्दैन होइन म बिजी छु पछि आएर फेरि गर्छु, त्यसलाई अलि आधीमै छोडेर हिँड्छ कि। आधी ठिक भयो, उसलाई लाग्छ कि मेरो पुरै ठिक भयो, पहिले त बोल्नै सक्ने थिएन, अहिले त केही बोल्न थाल्यो भने हिँडिहाल्छ कि, त्यस्तो हो कि।
भनेपछि जस थेरापीलाई अथवा चाहिँ उपचार विधिलाई चाहिँ निरन्तरता दिनु पर्यो।
दिनुपर्छ।
अनि प्रायः चाहिँ अब यो पक्कै पनि स्पिच भनेपछि यो धेरै बोल्नुपर्ने क्षेत्रसँग आबद्ध अथवा गायकहरू, होइन, कलाकारहरू, यो क्षेत्रको मान्छेहरू पनि आउँछन् होला नि त।
हजुर। यो प्रायः जसो तपाईँ के छ भने धेरै बोल्ने मान्छेलाई नै यो प्रब्लम हुन्छ, भोइस प्रब्लम हुने हो होइन। स्पिच र भोइस फरक कुरो हो कि, स्पिचकै अन्डरमा आउँछ भोइस पनि, तर भोइस चाहिँ अलग चिज हो कि। अब यसमा प्रायः जसो तपाईँको जसरी सिङ्गर भयो, तपाईँ अघि भन्नुभयो नि सिङ्गर भयो, टिचर भयो, टिचरलाई पनि प्रब्लम हुन्छ हैन। पत्रकारिता क्षेत्रमा बस्ने साथीभाइहरूलाई पनि धेरै प्रब्लम हुन्छ, धेरै बोल्नुपर्छ हैन। बसको त्यो कन्डक्टरहरू जुन हुन्छ धेरै कराउँछ, तिनीहरूलाई प्रब्लम हुन्छ। लयरहरूलाई धेरै बहस गर्नुपर्छ, प्रब्लम हुन्छ। ब्याङ्कको म्यानेजरहरूले पनि धेरै बोल्नुपर्छ, पुरा अफिसको बारेमा जिम्मेवारी हुन्छ। त्यस्तो त्यस्तो व्यक्तिलाई बढी हुने हो कि यसको उपचार हुन्छ।
र अब यो स्पिच थेरापीको कुरा गर्दा एउटा हामीले कमन एउटा समस्या देख्छौँ नि मान्छेहरूमा, भकभकाउने, यसको पनि त उपचार छ होला नि पक्कै पनि।
हजुर, छ नि, भकभकाउने पनि धेरै उपचार त भइरहेछ। अहिले त भकभकाउनेको सङ्घ पनि बनाइसकेछ, भकभकाउने सङ्घ बनाएछ। तर तिनीहरू अलिकति मिसयुज के गरेछ भने हामी कहाँ आउँछ, स्पिच थेरापी सिक्छ, अनि त्यहाँ गएपछि उसले के खोज्छ भने मैले नै ट्रिटमेन्ट गरिदिन्छु स्पिचको पेसेन्टलाई भनेर तिनीहरू गर्न थालेछन् कि। त्यो हुँदैन, त्यस्तो कहाँ हुन्छ, हुँदै हुँदैन। त उनीहरूले आफै थेरापी गर्न सुरु गर्छन् के,
ए भनेपछि उहाँहरूले एउटा सङ्घ बनाएर आफैले नै चाहिँ उपचार पद्धतिहरू लगाइराख्नु भएको छ।
थेरापी गर्नु लगाइरहनु पर्छ। कुनै साथी भेट्यो भने आउनु म ठिक गर्छु भनेर हामी यसरी बोल्ने भनेर त हामी जुन बोल्ने तरिका बताउँछौँ नि, त हामी एउटा प्रोफेसनल भयो नि, जो ट्रेनिङ लिएको मान्छे छ, ट्रेन्ड मान्छे छ, त्यसको क्वालिटी र आफूले एक दिन सिक्यो। स्पिच थेरापिस्ट त उहाँ गर्न आयो होला कतिमा, 5 हप्ता हामीसँग गर्न आएको होला। 5 हप्तामै कुनै स्पिच थेरापिस्ट त हुँदैन मान्छे। तर उहाँहरूको कन्सेप्ट त्यो हो कि म पनि सिकिहालेँ, म पनि थेरापी गर्छु भन्ने सोचले उहाँहरू सुरु गर्नुभयो होला।
यो स्ट्यामरिङ अर्थात् भकभकाउने चाहिँ यो तपाईँको अब यो स्पिचसँग सम्बन्धित एउटा एकदमै कमन प्रब्लम हो है।
स्ट्यामरिङ भन्छ होला, कमन प्रब्लम छ।
र योसँग यसको चाहिँ कारणहरू पनि धेरै छन् क्यारे।
अब कारण त छन् प्रायः जसो, अब दुईटा कारण हुन्छ, एउटा त न्युरोलोजिकल हुन्छ, एउटा त्यतिकै इमिटेट गरेर पनि हुन्छ, नकल गरेर हुन्छ होइन। तर न्युरोलोजिकल भनेको कुनै एक्सिडेन्ट केसहरूमा प्रायः हुने हो। न्युरोलोजिकल केसमा के हुन्छ भने स्पिच थेरापी गरेर इम्प्रुभमेन्ट त्यति राम्रो हुँदैन, किनकि उसको न्युरोप्याथी प्रब्लम हुन्छ, त्यसले गर्दा मेडिकल ट्रिटमेन्ट जरुरी हुन्छ त्यसलाई होइन, नर्भ कमजोर भएको कारणले हुन्छ। यता इमिटेट गरेर आएको प्रायः जसो, जसरी तपाईँको कुनै साथीलाई छ, सानो उमेरमा हुने हो, इमिटेट गर्ने हो, उसले जिस्काउँछ, उसले जिस्काउँदा जिस्काउँदा उसको पनि त्यस्तै भइहाल्ने के। इमिटेट त बुझ्नुहुन्छ, इमिटेट गरेर नकल गरेर बोल्नु त्यस्तोलाई हुन्छ कि प्रायः जसो।
हजुर हजुर, नक्कल गर्ने। हजुर,
जस कसैको बुवाको छ भने छोरालाई पनि हुन्छ कि, त्यस्तो हो कि।
भनेपछि एक हिसाबले चाहिँ सरुवा रोगको भनौँ न होइन, सरुवा रोग त नभनौँ तर त्यसलाई सार्न मिल्ने होइन।
सर्वै नभनौँ, मतलब इमिटेट सार्न मिल्ने खालको सर छ कि।
र यो साइकोलोजिकल पनि हुन्छ भन्छ नि कतिपय अवस्थामा।
मोस्टली साइकोलोजिकल नै हो, साइकोलोजिकल नै हो। उसले अब सोध्छ कि मेरो अब भकभकाउँछ, स्पिच दिन गयो, कोही बोल्नु गयो, आफूभन्दा सुपिरियर पर्सनको अगाडि बोल्न खोज्यो भने उसको अड्किहाल्ने कि।
राइट राइट, अरू बेलामा नर्मल नै हुन्छ, तर जब कसैको अगाडि एउटा जमातको अगाडि बोल्नु पर्यो अथवा चाहिँ कहीँ उभिएर चाहिँ केही भन्नु पर्यो भनेदेखि चाहिँ अनि भकभकाउँछ।
नर्मल हुन्छ। तर त्यो चिज चाहिँ एउटा नर्मल व्यक्तिमा पनि हुन्छ। जसरी हामी नर्मल भयो नि, हामी मासमा गयो बोल्न, त्यसलाई के भन्छ, दुई तरहको डिस्फ्लुएन्सी हुन्छ, यसलाई डिस्फ्लुएन्सी भन्छ कि डिवाइएस डिस्फ्लुएन्सी र डिआइएस डिस्फ्लुएन्सी। तर हामी नर्मल व्यक्ति कुनै मासमा बोल्यो, फियर भएर भयो, त्यसलाई डिआइएस डिस्फ्लुएन्सी हुन्छ, त्यसलाई भन्छ। अनि जसलाई इमिटेट गरेर भएको अलरेडी स्टटरिङ भन्छ कि, स्टटरिङ स्ट्यामरिङ भन्छ, त्यो छ भने त्यसलाई डिवाइएस डिस्फ्लुएन्सी भन्छ कि। त्यो त कुन जुन सिचुएसनमा पनि उसको भइरहन्छ कि, ऊ एक लाइन बोल्नेमै 10 चोटि अड्किन्छ कि, अड्किहाल्ने कि, उसको साइकोलोजी त्यस्तो हुन्छ। त यसलाई हामी बढी चाहिँ रिल्याक्सेसन थेरापी गराउँछौँ कि, रिल्याक्स गराएर बोलाउने उसलाई, अनि राम्रो उपचार छ उसको।
तर जे उपचार चाहिँ छ।
त फर्स्ट सेसनबाटै नै हामी बनाइदिन्छौँ कि मेरो राम्रो हुन सक्छ भनेर, यदि उसले चाह्यो भने। हामीले भनेको अनुसार यसरी बोल्ने भन्ने तरिका बताउँछु, यसरी यसरी बोल्ने, कुन सिचुएसनमा कसरी बोल्ने भन्ने, त्यसरी बोल्यो भने पहिलो दिनदेखि उसको साइकोलोजिकली हट्छ कि हो साँच्चीकै मेरो राम्रो हुनसक्छ भनेर।
किनभने यो धेरैजनामा समस्या देखेको छ, स्पेसली अब अहिलेको चाहिँ संसारमा भनौँ न, अहिलेको चाहिँ यो इन्भाइरोमेन्टमा धेरैजना चाहिँ अफिसहरूमा इन्भल्भ हुनुहुन्छ, धेरैजना कति चाहिँ है कतिजना चाहिँ आफ्नो भनौँ क्लबहरूसँग आबद्ध हुनुहुन्छ र उहाँहरूको एउटा मेजर प्रब्लम चाहिँ के भन्नुहुन्छ भने म क्राउड फेसै गर्न सक्दिनँ होइन।
छ नि त अहिले। सक्दैन, सक्दैन, सक्दैन।
त्यो क्राउड फेस गर्नुभन्दा अगाडिसम्म मेरो टाउकोमा चाहिँ हजारवटा कुरा आइरहेको हुन्छ, तर जब म क्राउडको अगाडि उभिन्छु मेरो बोली बन्द हुन्छ।
हो, यो प्रायः जसो के देखिएछ, यो स्ट्यामरिङ भएको पेसेन्ट चाहिँ इन्टेलिजेन्स हुन्छ बहुत। अहिले हाम्रो अब्जर्भेसनमा म त हजारौँ पेसेन्टको देखेँ होला अहिलेसम्म, त इन्टेलिजेन्ट हुन्छ कि, पढ्नमा राम्रो हुन्छ है। त उसको के हुन्छ भने पढ्न राम्रो छ, अब पढ्नमा राम्रो भएपछि अलिकति इगो प्रब्लम त अलिअलि भइहाल्छ मान्छेलाई। उसले पनि त्यो कारणले पनि उपचार गर्न खोज्दैन कि ए म ट्यालेन्ट छु धेरै छ। तर उसले जब एउटा इन्टरभ्यू फेस गर्न जान्छ बोल्न सक्दैन, सबै कुरो थाहा छ उसलाई, 100% ऊ रटेर गएको हुन्छ, पुरा कन्फिडेन्स छ कि म पुरा कन्फिडेन्स छु फलानु टपिकमा, तर उसले बोल्नै सक्दैन त्यो इन्टरभ्यू।
4-5 जना हुन्छ इन्टरभ्यू लिने, बोल्नै सक्दैन। त्यसपछि ऊ फर्केर आउँछ कि ओ मैले त यो ठुलो प्रब्लम छ, यसलाई त गर्नुपर्छ भनेर आउँछ। अहिले पनि हामी कहाँ दुईवटा इन्जिनियर छ पढिरहेको विद्यार्थी, उसको बुवाले गाली गरेर त्यो ल्याएछ त्यहाँबाट, काभ्रेबाट आउँछ, काठमाडौँ ENT हस्पिटलमा एटेन्ड गर्छ अनि जान्छ। हप्तामा एक दिन दुई दिन आउँछ, किनकि डेली आउन सम्भव छैन, उसलाई टाढा छ। बुवाले सँगै लिएर आउँछ, बुवा एकदम सेटिस्फाइड भइसकेको छ 2 हप्तामै कि मेरो छोरा राम्रो हुन सक्छ, तर छोराले ध्यानै दिँदैन त्यो कि। त्यस्तो हुन्छ कि
भनेपछि उपचारमा ध्यान पनि दिनु पर्यो।
दिनुपर्छ एकदम
र यो स्पिचसँगको यो जुन सम्बन्ध छ यो सिधै सिधै हामीहरूको चाहिँ सुन्न सक्ने क्षमतासँग छ नि होइन सर?
छ नि एकदम। किनकि यो जन्मजात कुनै बच्चाले सुन्न सक्दैन भने त्यसको स्पिच डेभलप हुँदैन, बोली बोली निस्किँदैन।
पटक्कै।
तर त्यतातिर हाम्रो के हुन्छ, प्यारेन्ट्सहरूको ध्यान हुँदैन कि के भन्छ कि होइन मेरो बच्चा अझै 1 वर्ष लाग्छ, 2 वर्ष बोल्नमा कि 3 वर्ष लाग्छ, 5 वर्ष लाग्छ, कुर्दै जान्छ कि कुर्दै जान्छ होइन। अब यहाँ के छ, अवेरनेसको पनि प्रब्लम छ। सम्बन्धित विशेषज्ञ कहाँ गयो भने यो चिज प्रायः जसो पेडियाट्रिसियनबाट छुट्नु पर्ने हो। बच्चाको डक्टर कहाँ गयो भने उहाँहरूले छुट्याइदिनु पर्ने कि यो बच्चा अब यति ढिलो भयो, अब बोल्न सकेन भने स्पिच थेरापिस्ट कहाँ पठाउनु पर्छ कि ENT कहाँ पठाउनु पर्छ कि ट्रिटमेन्टको लागि, त्यो गरिदिनुपर्छ कि उहाँहरूको मेजर रोल हुनुपर्ने कि बच्चा त हेर्ने उहाँहरू हो,
तर अब हामीहरूको सामाजिक परिवेश हेर्दाखेरि पनि एउटा के छ भन्दाखेरि, हजुर, एउटा चाहिँ के छ भन्दाखेरि मान्छेहरूले एउटा के विश्वास गर्दो रहेछन्, अलिकति ढिलो बोलेको ठिकै छ, ढिलो बोल्दाखेरि मान्छेहरू इन्टेलिजेन्ट हुन्छ होइन, अनि उदाहरणहरू पनि दिने, फलानु पनि यतिमा बोलेको थियो, चिलानु पनि यतिमा बोलेको थियो, अहिले हेर त यस्तो यस्तो छ भनेर, यसमा कुनै आधार त छैन नि।
तर रेफर गर्न चाहँदैन कि होइन, त्यस्तो होइन है, त्यो आधार छैन, सरासर गलत आधार हो त्यो। तर यो प्रायः जसो के हुन्छ, मेच्युरिटी लेभल हुन्छ सबैको, स्पिच डेभलप हुने होइन, त्यो मेच्युरिटी लेभल क्रस गरिसकेपछि त्यो बच्चामा सुधार हुँदैन।
प्रायः कुन बेलामा चाहिँ हुन्छ नि, जस्तो बच्चाको उमेर हेर्दाखेरि
यो त प्रायः बच्चाको त 1-2 वर्षभित्रमा आइहाल्नुपर्छ कि 1 वर्षमा बच्चा बोलेन भने बुझ्नुहोस् कि उसको स्पिच डिसेबिलिटी हो, स्पिच डिसअर्डर हो। हेरिङ प्रब्लम छ कि त्यो हेरिङतिर पनि ट्रिटमेन्टतिर जानुपर्छ। हेरिङ प्रब्लम छ भने हेरिङ एड लगाएर स्पिच थेरापी गर्नुपर्छ। हेरिङ प्रब्लम नभएर पनि स्पिच प्रब्लम भएको हुन्छ कुनै कुनै, त्यसलाई डाइरेक्टली स्पिच थेरापी गर्नुपर्छ।
अब यो बच्चाहरूको मामिलामा, अब ठुलो मान्छेको त केस सजिलै छ भनौँ होइन, मलाई सुन्नमा प्रब्लम भयो हुनसक्छ, तर त्यो बच्चामा चाहिँ पहिचान गर्ने केही छन्?
हजुर, बच्चामा पहिचान गरिन्छ नि। अहिले त आजकल त आज जन्म लियो भने आजै पनि पहिचान गर्न सकिन्छ हेरिङ प्रब्लम छ कि छैन भने। त्यस्तो त्यस्तो प्रविधि निस्किसक्यो।
जस्तो अब हामीहरूको परिवेशमा भनौँ न, जहाँ चाहिँ अब थाहा हुँदैन होइन, कति पछि चाहिँ अब ए मेरो यो बच्चामा चाहिँ यो सुन्न सक्ने छैन कि होइन, केही छ कि भन्ने चाहिँ डाउट आयो, त्यो डाउटलाई कसरी केही क्ल्यारिफाई गर्न सक्ने केही छ?
हजुर छ। त्यसलाई के छ भने तपाईँले क्ल्यापिङ गरेर बच्चाको छेउमा, भर्खर जन्मेको बच्चा छ, 2-4 दिनको भए पनि बेल हुन्छ नि घन्टी, उसको छेउमा घन्टी यसो यसो बजाइदिनु भयो भने तर्सिन्छ बच्चा। नर्मल सुन्ने छ भने आवाजबाट तर्सेर रुन्छ बच्चा। कुनै कुनै बच्चा हाँस्छ इन्जोय गरेर कि त्यो मुभमेन्टहरू तुरन्तै पनि पत्ता लगाउनु चाहियो। त्यसको लागि इन्स्ट्रुमेन्टै चाहिँदैन कि घन्टी भयो कपी सुनहरूले बजाएर पनि नजिकमा त्यो टेस्ट गर्न सकिन्छ आफैले। आफ्नो बच्चा यो रुन्छ नै पक्का कि ऊ सुन्छ भने रुन्छ, सुन्दैन भने रुँदैन बच्चा, त्यो शिथिल भएर बस्छन् कि डल भएर बस्छ।
भनेपछि त्यो बच्चाको वरपरतिर आवाज क्रिएट गर्नुपर्ने।
आवाज क्रिएट गर्यो भने बच्चाको मुभमेन्ट हुन्छ, सबमेन्ट आई मुभमेन्टहरू हुन्छ त्यसमा। अलिक ठुलो भएपछि हेड टर्न पनि गर्छ, कहाँ साउन्ड आयो भने त्यतातिर हेड टर्न गर्छ। छ प्रविधिहरू, बिना इन्स्ट्रुमेन्टकै पनि त्यो गर्न सकिन्छ, तर आजकल त इन्स्ट्रुमेन्ट पनि भइसक्यो।
अघि हामीले कुरा गरिहाल्यौँ यो पक्कै पनि श्रवण शक्ति र बोल्न सक्ने क्षमताको एकअर्कामा एकदमै नजिकको रिलेसनसिप छ।
एकदम रिलेसन छ, एकदम रिलेसन।
तर
हाम्रो त्यतिकै पनि नेपालमा तपाईँको आजभन्दा धेरै वर्ष पहिलेको डाटा अनुसार 16.6% डिसेबिलिटी थियो।
राइट, म आउँदै थिएँ, तपाईँले चाहिँ करिब यो 2002को डेटा दिनुभएको थियो 16.6% र अहिले चाहिँ करिब रेज भएर करिब 25% जस्तो पुगेको, यो त मेजर प्रब्लम हो नि होइन र?
पर्सेन्ट थियो त मोर देन 20 गइसक्यो होला। बहुत मेजर प्रब्लम हुन्छ। अब जसरी अस्ति चाहिँ नोइस पल्युसनको बारेमा होइन, नोइस पल्युसन भयो नि, रोक्यो नि गाडीहरू हर्नहरू, हामीले गर्न लागेको नि, हामीहरूले भनेको थियो कि यो नोइसले धेरै इफेक्ट पर्छ, धेरै सेक्टरमा हाइपरटेन्सनदेखि लिएर धेरै रोगहरू निम्ति आउँछ कि भनेको थिएँ। हामीहरू त पुरा मेजर रोलै थियो, हामी त उनी र्याली नै गरेको थियौँ। तपाईँहरूको गयो होला टिमहरू
भनेपछि तपाईँहरूको चाहिँ यसमा चाहिँ इनपुट थियो यो हामीहरूको काठमाडौँ भ्यालीमा चाहिँ हर्न निषेध गर्नु पर्यो भने,
रिपोर्ट थियो। जहाँ पनि गर्नुपर्छ, काठमाडौँ मात्रै होइन, गर्नुपर्छ। एकदम मेजर डिसेबिलिटी निम्ति आउँछ यसले।
भनेपछि यो जुन नोइज पल्युसनले गर्दाखेरि धेरै मान्छे हियरिङको प्रब्लम आइरहेको छ।
धेरै हेरिङ मात्रै होइन, टिनाइटसको प्रब्लम हुन्छ, कान कराउने रोग हुन्छ, हाइपरटेन्सन हुन्छ, मान्छेलाई प्रब्लम हुन्छ कि। हामीले त एकछिनको लागि बाटोमा सपोज हिँड्छौँ, त्यो सोच्नुहोस् न, ट्राफिक जुन दिनभरि त्यहाँ ड्युटी आवरमा हुन्छ त्यसलाई कति प्रब्लम भयो होला। तपाईँले भन्नुहुन्छ नि ट्राफिकहरू एकदम रिसाउँछ, राम्रोसँग बोल्दैन, ऊ त बिचरा because of त्यो नोइसले इरिटेट भइरहेको हुन्छ त्यहाँ कि दिनभरि कि वर्कमा, त्यसले गर्दा प्रब्लम भइरहेको हुन्छ नि। उसले के कसरी गरोस् बेचारा, त्यो त एउटा नोइसमा नोइसी एरियामा गएर मान्छेलाई 8 घन्टा ड्युटी लगाइदिनुहुन्छ, प्रब्लम हुँदैन? हुन्छ नि। न हेलमेट छन् कि इन्डियाहरूतिर हेलमेट लगाउँछ, प्रोटेक्टिभ डिभाइसहरू लगाउँछ, विदेशमा पनि छ, लाउँदैन नि, केही लाउँदैन। जे होस् अहिले त हर्न चाहिँ बजाउनु कम भयो, न त त्यो डिभाइसहरू लाउनुपर्छ कि प्रायः जसो कि।
यहाँ डिभाइसकै कुरा गर्दाखेरि अर्को एउटा चाहिँ आयो केही वर्ष भइहाल्यो होइन, हामीले चाहिँ एउटा ट्रेन्ड देखिरहेको छौँ, अधिकांश मान्छेहरू इयरफोन कानमा लगाएर हिँडिरहेको हुन्छ।
हो, त्यो मेजर अहिले चाहिँ मेजर टिनाइटस भन्छ, कान कराउने कि, बुझ्नुभयो? म्याक्सिमम् मान्छेलाई भएछ। के गर्छ भने उनीहरू खुब फुर्सद भयो कि कानमा चाहिँ दुवैमा लगायो, गाना लगायो, मोबाइलमा डाउनलोड गरेर अनि सुनेछ सुने सुने, त्यो एकदम प्रब्लम हुन्छ त्यसलाई। टिनाइटस त बढी देखिन्छ त्यो कारणले हियरिङ लस पनि गराउँछ लङ टर्ममा, र सुरुमै टिनाइटस गराइदिन्छ त्यसलाई नोइसले। बुझ्दै बुझ्दैन। हामी कहिलेकाहीँ गाडी चलाइरहेको हुन्छ, अहिले त हर्न पनि छैन, मजाले एकदम एफएम लगाएछ, बिच बाटोबाट हिँड्छ, अब हर्न बजाउनु पनि मिल्दैन, हामी त के गरौँ के गरौँ जस्तो हुन्छ। राति भए त फोकस लाइट दिएर पनि साइड लगाउन सकिन्छ, दिनमा त के गरौँ भन्ने बडा गाह्रो हुन्छ कि।
के छ त यो अब जुन हामीहरूको अहिलेको लागि भनौँ भने यङ जेनेरेसनदेखि लिएर अधिकांश एउटा होल रेन्ज अफ जेनेरेसन कानमा इयरफोन ठोसेर हिँडिरहनु भएको छ
तपाईँहरूले अलिकति विशेष यसमा तपाईँहरूको त यो मिडियाबाट अलिकति विशेष ध्यान दिइदिनु न, त्यसमा भनिदिनुहोस् कि यो एकदम कानको लागि एकदम हार्मफुल हो, एफएम सुन्नु, गाना सुन्नु, त्यसमा लगाएर
कि भोल्युम एकदमै कम गरेर सुन्नु पर्यो?
भल्युम कमै गरेर के हुन्छ भने युजली साउन्ड, कुनै पनि साउन्ड जुन हुन्छ नि, ओपन इन्भाइरोमेन्टमा यदि 35 डेसिबलको साउन्ड पठाउनुहुन्छ भने 35 डेसिबलको त्यो पुरा सराउन्डिङ भएर त्यो 35 डेसिबल नै कानसम्म पुग्दैन, चारैतिर फैलिन्छ, मतलब सर्टेन डेसिबल पुग्छ, 20-25सम्म पुग्छ, 10 डेसिबल अलिक कमै पुग्छ। तर एफएम यहीँ लगाएर 35 डेसिबल साउन्डको साउन्ड पुर्याउनु भयो डाइरेक्ट भने त्यो साउन्ड त बाहिर कतै लिकिङ भएन, डाइरेक्ट कानमै गयो, डाइरेक्ट ब्रेनमै गयो, त्यो मोर हार्मफुल भयो नि त। सिम्पल लजिक लिनु न, सिम्पल बढी गयो नि। कुनै साउन्ड एउटा टङ्गमा यहाँ घन्टी बजायो भने त्यो त सबैजनाले सुन्यो, सबैतिर उसको त सर्टेन डेसिबल हामी कहाँ गयो, सर्टेन डेसिबल अरूतिर गयो, चारैतिर गयो, छरियो।
छरियो।
तर यहीँ राखेर साउन्ड पठायो भने त धेरै डाइरेक्टै इफेक्टिङ गर्ने भयो नि त कानलाई।
अब योसँग उब्जिने समस्याहरूका केही समाधानहरू पनि छन् होला।
नलाउने समाधान त अब टिनाइटस थेरापी हो। टिनाइटसलाई आजकल त अब कसलाई हेरिङ लस छ भने, हेरिङ लस विथ टिनाइटस छ भने त्यस्तो डिभाइसहरू निस्किएछ, हेरिङ एडहरू निस्किएछ, टिनाइटस मास्कर हेरिङ एड निस्किएछ आजकल। हामीहरूसँग हुन्छ टिनाइटस मास्कर हेरिङ एड, त्यो लगाइदिएपछि सर्टेन टाइम लगाउनुपर्छ। तुरन्तै लगाउने बित्तिकै भित्रको आवाज उसले सुन्दैन, तर खोलेपछि फेरि टिनाइटस नै हुन्छ, तर उसलाई अलि लङ टर्मसम्म 2-3 महिना 6 महिनासम्म लगाउनुपर्छ, अनि त्यो टिनाइटस चाहिँ हराउँछ।
त्यो समाधान खोज्नुतर्फ लाग्नुभन्दा समस्यामा नै नपर्नु नै बेस हुन्छ होला।
बेस हो, सबभन्दा राम्रो त समस्यामै नजानु, prevention is better than cure.
Prevention is better than cure है। र अघि हामीले कुरा गर्दै थियौँ तपाईँको चाहिँ जस्तो 2002 को डेटा अनुसार 16.6% र अब अहिले 25% होइन। र तपाईँ अब एकजना मात्र यस्तो व्यक्तित्व हुनुहुन्छ जो चाहिँ सरकारी क्षेत्रमा कार्यरत हुनुहुन्छ, वान एन्ड अन्ली होइन, अडियोलोजिस्ट एन्ड स्पिच थेरापिस्ट। यो क्षेत्रमा के भइरहेको पाइराख्नु भएको छ त यहाँले यो समस्यासँग जुझ्नको लागि सरकारी क्षेत्रबाट?
यस समस्याको हाम्रै आफ्नै तर्फबाट पनि बहिरोपन हाम्रो छ कि बहिरोपन निवारण आयोजना छ हाम्रो डिपार्टमेन्टमा। पहिले पहिले त उसले धेरै फन्डिङहरू दिन्थ्यो हामीलाई, क्याम्प स्याम्प गर्न अथवा केही गर्नलाई दिन्थ्यो, क्योर गर्नलाई, तर आजकल धेरै कटौती गरेछ। त्यो बेलामा हामीले धेरै ट्रेनिङ दिए होइन, यो बहिरोपनलाई कसरी सबैले सुविधा पाओस्, डायग्नोसिस होस् भन्ने हिसाबले अञ्चल अस्पतालको सबै अयबहरूलाई बोलाएर हामीले ट्रेनिङ गरेर पठाएँ, यो कानको टेस्ट कसरी गर्ने भन्ने। मान्छे त इएनटीलाई सपोर्ट गर्ने मान्छे त चाहियो, त हामी त कति ब्याचलाई ट्रेनिङ दिए त्यहाँ वीर अस्पतालबाट पठाए, तर दुई चारजना मात्रै कार्यरत छन् कि अरू मान्छेहरू सबै पलायन भयो कि अब पत्ता न के भयो, इएनटीको सपोर्ट पाएन कि प्रोपर उसले केही पाएन कि अब त्यो त थाहै छैन हामीलाई के भयो, कि उसले जब अर्को थियो अर्कोतिर गयो कि त्यस्तो पनि हुनसक्छ। त यसमा के छ, गभर्मेन्टको ध्यान एकदम इम्पोर्टेन्ट छ कि अब अडियोलोजिस्ट एकजना मात्रै भएर त पुरा देश धान्न सक्दैन, गभर्मेन्ट सेक्टरमा त विकास गर्नु पर्यो, गभर्मेन्टले पनि ध्यान दिनु पर्यो। हामी त पटक पटक माग गर्छौँ, तर अब त्यो कहाँ हराउँछ कहाँ हराउँछ जान्छ थाहै हुँदैन, पर्दैन, सकेको छैन।
प्रायोरिटीको लिस्टमा पर्न सकेको छैन है।
त्यही भएर त अब अहिले हामी आठौँ भएको 11 वर्ष भइसक्यो, प्रमोसनको अत्तोपत्तो छैन।
के भन्यो भने आफै सबै गर्नुपर्छ दौडेर।
र अब यो समस्यालाई पनि हामीले विभाजन गरेर हेर्न सक्छौँ होला नि, किनभने अब सहरी क्षेत्रको कुरा गर्दाखेरि अघि हामीले नोइज पल्युसनको कुराकानी गऱ्यौँ, योसँग आबद्ध धेरै फ्याक्ट्रिजहरू आउँछन् होला सहरी क्षेत्र, र ग्रामीण क्षेत्रको परिवेश फेरि अलग्गै होला नि सर, होइन र?
हजुर हजुर, धेरै छ। ग्रामीणमा त अलग त भइहाल्छ नि, त्यो सहरी क्षेत्रमा बढी ऊ प्रब्लम भएछ, नोइज प्रब्लमले गर्दा बढी भएछ। ग्रामीण क्षेत्रमा त अब यो प्रब्लम छैन, नोइज पल्युसनको प्रब्लम त छैन नि, त्यहाँ त धेरै गाडी गुडी पनि चले छैन, त्यहाँ त यो चिजहरू छैन। अब कहाँ छ भने फेरि ग्रामीण क्षेत्रको मान्छे गएर सहरतिर फ्याक्ट्रीमा काम गरेछ कोही, फ्याक्ट्री पनि नोइज पल्युसन गर्छ नि त्यो फ्याक्ट्रीले, त्यो बुझ्दैन। इन्डियाहरूमा त के छ भने तपाईँको फ्याक्ट्रीमा छिर्नुभन्दा पहिले नै एक्ट छ उनीहरूको कि, नेपालमा एक्ट अहिलेसम्म बन्न पाएको छैन कि, नोइसको एक्ट बन्न पाएको छैन। एक्ट बन्न एकदम जरुरी छ। जसरी कुनै फ्याक्ट्रीमा तपाईँलाई 100 डेसिबल साउन्डमा दिनभरि काम लगाइदियो भने त्यसको कारणले तपाईँलाई कुनै डिसेबिलिटी हुन्छ भने उसको कम्पन्सेसन दिन्छ त्यहाँको गभर्मेन्टले, दिलाउँछ, फ्याक्ट्रीबाट दिलाउन लाउँछ। नेपालमा छैन। यहाँ के गर्नुपर्ने, यहाँ पनि त्यो एक्ट बनाइदिनु पर्ने थियो। एक्ट बनाएपछि अब उसको कुनै फ्याक्ट्री वर्कर छ, गयो, जानुभन्दा पहिले उसको हेरिङको इभ्यालुएसन गर्नु पर्यो, हेरिङ टेस्ट गर्नु पर्यो, whether is normal or abnormal. Abnormal छ भने कति हो त्यो रेकर्ड राख्नु पर्थ्यो। रेकर्ड राखिसकेपछि 6 महिना 1 वर्षमा उसको रिपिट गर्नु पर्थ्यो कि यसको हेरिङ यसको कारणले प्रब्लम भएछ कि के छ, गर्छ कि। नेपालमा त छैन, एक्टै छैन भने कहाँबाट गर्ने? त्यो जरुरी छ कि हामी कहाँ जान्छ, ग्रामीण भएका मान्छे फ्याक्ट्रीमा काम गरेर आयो, कान बहिरो भएर आयो। हामीले कति पेसेन्ट त क्लिनिकमै भेट्छु, मलेसिया गयो, एकदम डोजर चलायो, के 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 गर्यो, अनि त्यसपछि कान बहिरो भएर आयो। अब उसको त उनीहरूले केही गरेन। त्यो बेलामा यसले पनि भनेर तिम्रो फ्याक्ट्रीमा काम गरे अथवा तिम्रो काम गरेर मेरो हेरिङ लस भयो, अवेरनेसै छैन, बिचरालाई थाहै छैन। एक्ट यहाँ भएको भए पो थाहा हुन्थ्यो जेनरल पब्लिकलाई पनि यो यस्तो हुँदो रहेछ भनेर। अब उसलाई थाहा छैन, मलेसिया काम गर्न गयो, हेरिङ प्रब्लम गरेर आयो, थाहा भए पो त्यहाँ कम्पन्सेसन माग्थ्यो कि मेरो तिम्रो कारणले प्रब्लम भयो मलाई दे। अब फेरि फर्केर जाँदा हामी भन्दाखेरि त उसले दिँदैन कम्पन्सेसन। प्रब्लम त प्रब्लमै छ नि,
भनेपछि यो क्षेत्रको पनि यो विषयको पनि त ज्ञान हुनुपर्ने रहेछ।
एकदम जरुरी छ नि, जरुरी छ।
र यो ग्रामीण क्षेत्रको अघि यहाँसँग मैले अन्तर्वार्तामा आउनुभन्दा अगाडि कुरा गर्दै थिएँ, यहाँले दोलखाको उदाहरण दिँदै हुनुहुन्थ्यो, जस्तो कि यो हेरिङसँगको यो जुन त्यहाँनिर समस्या आएको छ सरसफाइसँग पनि यसको कनेक्सन भएर।
हजुर, एकदम रिलेटेड छ। म अस्ति भर्खर जिरी गएको थिएँ, यो बहिरोपनको शिविरमै गएको थिएँ। त्यहाँ मैले चाहिँ 300 जना बिरामी हेरेँ होइन, त्यो मिसिनबाट। अरू इएनटी डक्टरहरूले पनि हेर्नुभयो। हेर्दाखेरि 50% मान्छेलाई त्यहाँ व्याक्स छ, कानेगुजीले भरिएछ कान, के कानेगुजी टन्न छ कि। अब कानेगुजी पनि त निकाल्नु पर्यो, त्यो डाइरेक्ट सुन्नमा प्रभाव गर्छ। अलिअलि कानेगुजी छ भने त्यसले केही गर्दैन, त्यसलाई त्यो झन् प्रोटेक्टै गर्छ कानलाई। के प्रोटेक्ट गर्छ भने कुनै चिज छिर्न खोज्यो भने छिर्न दिँदैन नि, तपाईँले प्रोटेक्ट गर्छ। फरेन बडी कुनै छिर्न पायो भने त्यो त डाइरेक्ट जालीलाई असर गर्छ नि। अलिअलि छ भने त ठिकै छ, त धेरै इम्प्याक्टेड भयो भने त सुन्नमा गाह्रो भयो भने त्यसलाई त सफाइ गर्नु पर्यो। धेरै केसलाई त्यो सफा गराएछु हामीले त्यहाँ। त्यसपछि 50% बाँकीमा डिस्चार्ज छ, कान पाक्ने रोग छ धेरै के, पहाडी एरिया भयो, चिसो मौसम भयो, त्यहाँ चिसोको कारणले पनि कान पाक्ने रोग लाग्यो भने पटक पटक पाकिरहन्छ, किनकि उसको रुगा निको हुँदैन, त्यसले गर्दा कान पाकिरहन्छ। 50%लाई चाहिँ जाली फुटेको कारणले उसको हेरिङ प्रब्लम छ।
अब यो कानेगुजीसँग कुरा गर्दाखेरि मैले कहीँ पढेको थिएँ कि के भन्थ्यो भने होइन यो जबरजस्ती चाहिँ हामीहरूले सफा गर्नु हुँदैन, किनभने हामीहरूको कानमै यो पम्पिङ मेकानिजम हुन्छ, यसले जति चाहिँ फाल्नुपर्ने त्यति फालिरहेको हुन्छ, हामीले बाह्य वस्तुहरू चलाएर चाहिँ यसलाई सफा गर्ने कोसिस गऱ्यो भने त्यसको नकारात्मक असर हुनसक्छ भन्थ्यो नि त।
होइन, यहाँ के छ, यो के छ भने अब कानेगुजी के भन्छ, सेल्फ क्लिन्सिङ बिहेभियर भन्छ कि, हामी मुख चलाउँछौँ, खाना खान्छौँ नि, त सर्टेन चाहिँ आफै निस्किरहेको हुन्छ त्यो के कानेगुजी भित्र टिक्दैन, त्यो चलाउँदाखेरि मुभमेन्ट हुँदाखेरि कि बाहिर आइहाल्छ कि, बुझ्नुभयो। अब सर्टेन केसमा धेरै बच्चाहरूमा प्रायः धुलोमा काम गर्छ, धुलोमा बस्छ, खेल्छ नि, तिनीहरूलाई बढी चाहिँ बढी हुने हो। ओल्ड एजमा पनि हुन्छ मान्छे, त्यो सरसफाइमा ध्यान दिँदैन पनि हुन्छ। तर हामीले आफै के गर्छौँ, साँचो पाए साँचो, डट पेन पाए डट पेन, सिन्का पाए सिन्काले कुट्याउन थाल्छौँ कि, त्यसलाई के गर्छ भने हाम्रो कानलाई ऱ्याप्चर गरिदिन्छ, कुनै पार्टलाई ड्यामेज गरिदिन्छ, उसलाई त थाहा छैन कहाँसम्म कान हो, कहाँको कुन कुन भाग कहाँ कहाँ छ, उसले गर्दा कान कुनैले जाली नै फुटाएर आएको हुन्छ, कुनैले के हुन्छ। त्यो भएर अलिअलि जुन छ नि व्याक्स त ठिकै छ, फरेन बडीलाई प्रोटेक्ट गर्छ, किराहरू डाइरेक्ट छिर्न दिँदैन, तर धेरै इम्प्याक्टेडलाई त सफाइ गर्नुपर्छ, जरुरी छ त्यो सफा गर्नु।
अब यो हेरिङसँगैको प्रब्लम।
अब त्यसमा पनि के छ प्रब्लम, गाउँघरतिर अहिले धेरै केस हामी कहाँ आउँछ त्यही भएर थाहा पाएँ।
हजुर।
के हुन्छ भने तपाईँको हाइड्रोजन पेरोक्साइड राखिदिन्छ, चलन छ नि, सुतायो काने गुजी छ घुम्ने जुन हुन्छ नि त्यो झाग जस्तो आउँछ, हाइड्रोजन पेरोक्साइड राखिदियो, त्यसले गर्दा त निस्किन्छ, तर उसले नसा सुकाइदिन्छ त्यसले हाइड्रोजन पेरोक्साइडले, त्यसले सफा गर्नु हुँदैन। इयर ड्रप निस्केछ, इयर ड्रप राखेर पो सफा गर्ने।
जस्तो कतिले चाहिँ तपाईँको चराचुरुङ्गीहरूको प्वाख चलाउँछन् होइन, अहिले एयरबर्डको चाहिँ चलन छ।
त्यो त ड्यामेज गर्छ नि कानलाई, हाम्रो एक्सटर्नल पार्टलाई नै कान दुख्छ, झन् दुखेर आउँछ कि कोट्यायो घाउ लाग्यो अनि झन् दुखेर आउँछ, त्यस्तो गर्नु हुँदैन। त्यस्तो कानेगुजीको शङ्का छ भने इयर ड्रप एउटा किन्ने, सफा गर्ने, राख्ने, अलिअलि छ भने आफै पग्लेर आउँछ, बढी छ भने एन्टी कहाँ जाने, एन्टी डक्टर कहाँ गएर देखाउने।
होइन, हामीलाई हुन त सुन्दाखेरि चाहिँ यो एकदमै माइनर प्रब्लम जस्तो लाग्छ होइन, वास्ता गर्दैनौँ, तर
हत्ती वास्ता गर्दैन हामीले, गर्दैन। पछि त्यही उग्र रूप लिएपछि फेरि कोट्यायो, घाउ लाग्यो, दुख्यो, पेनफुल हुन्छ नि त, सहन सक्दैन, त्यसपछि फेरि दौड्छौँ हामी।
पछि कालान्तरमा गएर यो मेजर प्रब्लम बनिन्छ र योसँग सम्बन्धित फेरि धेरै धेरै चाहिँ कम्प्लिकेसन्सहरू आउँछन्।
कम्प्लिकेसनहरू आउँछ त, त्यही त।
र तपाईँले चाहिँ भन्नुभयो तपाईँको क्षेत्र चाहिँ इएनटीसँग एकदम क्लोजली काम गरेर आउनुहुन्छ।
हामी त पुरा हामी नै भयो भने डायग्नोस्टिक त हामी नै हो मेन, रिहेबिलिटेसन, डायग्नोस्टिक र थेरापी, यो तिनवटा त एकदम मेजर सपोर्टिङ रोल हामी गर्छौँ त्यहाँ डिपार्टमेन्टमा। हामी नभए त त्यो कुनै पेसेन्टको अपरेसनको डिसाइड गर्न पनि उहाँहरूलाई गाह्रो हुन्छ, किन कम्प्लेन आउँछ नि आजकल मान्छे, मेरो अपरेसन गरेर कान झन् बहिरो बनाइदियो भने रेकर्डेडको लागि पनि हाम्रो टेस्ट एकदम इम्पोर्टेन्ट छ।
र तपाईँको कुराकानी अनुसार अघि भन्दै हुनुहुन्थ्यो कि धेरैभन्दा धेरै समस्याहरू तपाईँहरू चाहिँ अपरेट नगरिकन अथवा चाहिँ एकदम मेडिकेसनहरू युज नगरिकन थेरापी, हुन त उपचार पद्धति हो, तर डाइरेक्ट भनौँ न केमिकल अब औषधिहरू चाहिँ उपयोग नगरिकन यहाँहरूले चाहिँ समस्याको समाधान निकाल्नुहुन्छ र समय दिन चाहिँ तयार हुनु पऱ्यो।
हो गर्छु, एकदम बिरामीले समय दिन्छन्। तपाईँको अब जसरी एउटा इक्जाम्पल लिनुहोस् न, हाम्रो यो सेन्ट मेरी नजिक स्कुल यहीँ नजिकै छ, सेन्ट मेरिजको 7-8वटा टिचरलाई मैले भोइस थेरापी गरेको छु अहिलेसम्म। एउटाले गएर सुनाउँदो रहेछ त्यहाँ कि टिचरले गएर ए फलानु हुनुहुन्छ यहीँ अल्कम हुनुहुन्छ, उहाँले उपचार गरायो, मेरो स्वर राम्रो भयो, ठ्याक्क भयो भनेर उसले फैलायो त्यहाँ कि भनेर अवेरनेस भयो कि अवेरनेस भयो, आइरहन्छन् कि आइरहन्छन्।
वर्ड अफ माउथ।
त्यस्तै सिङ्गरहरू गयो भने कुनै ए फलानु ठाउँमा जान त्यहाँ मेरो स्वर ठिक भयो भनेर त्यस्तो आउँछ कि। अवेरनेस त इम्पोर्टेन्ट छ नि, जरुरी छ। साँच्ची उसले बुझ्छ कि त्यतिकै मेरो केही खानेकुरा खाएर स्वर त्यस्तो भाँसिएको हो कि, त एक्चुअली त ओभर एब्युज अफ भोइस, धेरै बोलेर प्रब्लम भएको हो नि, त्यो बुझ्दैन। जब एकदम हामी पहिले पनि कन्सियस छैन नि हेल्थको प्रति, जब एकदम वर्स भएपछि हामी जान्छौँ कि हस्पिटल कि। सुरुमा मेरो यस्तो स्वर थियो, आज किन मेरो चेन्ज हुँदैछ स्वर त थाहा हुन्छ नि मान्छेलाई, त्यही बेलामा स्वर आफ्नो त देखाउनु पर्थ्यो नि, जाँदैन मान्छे। जब एकदम स्वर बसिसक्छ एक लाइन पनि उसको फोनेसन सपोज 15 सेकेन्ड छ भने 2 सेकेन्डमा पुग्यो भने बल्ल हस्पिटल जाने हो कि, हामी कहाँ आउँदासम्म हो कि 2 सेकेन्ड 3 सेकेन्ड जब फोनेसन हुन्छ मात्रै त्यसपछि आउने हो कि। उसले अब 8वटा क्लास लिने बानी छ, अब एउटै पनि लिन गाह्रो भयो भने दौडेर आउने। त्यो त कलेज लाइफको पनि टिचरहरूको पनि त्यस्तै छ प्रब्लम, पैसाको लोभमा 8वटा 10वटा घन्टी पढाउने, ओभर युज गरेर स्वर बिगारेर आउने, तर ध्यान नदिने कि मेरो यो कारणले बोलेर धेरै भएको हो भनेर।
त्यो समस्या विकराल नभयो। वेल के छ त प्रिकसनरी तपाईँको मोडहरू के छ त, स्पेसली अब टिचर्सहरूको लागि, गायकहरूको लागि यो स्वरलाई चाहिँ?
अब गायकहरूको के छ भने, गायकहरू हामी कहाँ के छ भने अब गायकमा पनि कति किसिम छ, कुन गायक हो, प्रोफेसनल गायक हो कि उसमा हाम्रो के भन्छ रेस्टुरेन्टमा गाउने हुन्छ, त्यस्तो हुन्छ। त्यस्तोलाई त मतलब हुँदैन, उसले त अब आफ्नो स्यालेरी पनि आइरहेछ, पैसा आउँछ, जति गीत गाए पैसा आउँछ, उसले ध्यान सुरुमा दिँदैन कि। तर यसको के छ भने तपाईँ यदि गीत गाउने प्रोफेसनल हो भने अरू इन्भाइरोमेन्टमा अरू सामाजिक कार्यक्रममा जानु हुँदैन, धेरै बोल्नु हुँदैन, भोइसलाई आफ्नो जतन गरेर बस्नुपर्छ। त्यसले यहाँ के देख्छु भने गायक छ तर जुन कार्यक्रममा गएर पनि भाषण दिइदिने, किन भोइसै बिक्ने हो नि त, गायकको त भोइस बिक्ने हो नि, स्वर बिक्ने हो नि, त्यो स्वरलाई त सकेसम्म बचाएर राख्नुपर्छ नि उहाँको। अरू इन्भाइरोमेन्टमा त गएर भाषण गर्ने होइन नि त, स्वरलाई बचाएर राख्ने। स्वर यहाँ नेपालमा त प्रविधि नै छैन, इन्डियाहरूमा त स्वर टेस्ट गरेर मात्रै गीत गाउन जाने हो। जसरी लता मङ्गेशकर अथवा कुनै पनि गायक गायिका इन्डियामा छन्, सबैसँग भोइस थेरापिस्ट छ एउटा, उसले भोइस टेस्ट पहिले गर्छ, उसको पहिलेको जस्तो भोइस छ कि छैन, अनि टेस्ट गरेपछि भोइस थेरापिस्टले भन्छ हो यो भोइस पहिले जस्तै सबै फ्रिक्वेन्सीहरू तपाईँको ठिक छ, अनि मात्र उसले गीत गाउन जान्छ। स्वर उसको त नाम गयो नि त, आज अर्कै स्वर निकाल्यो, भोलि एउटा लता मङ्गेशकरले आज यो स्वरमा निकाल्यो, भोलि अर्को स्वरमा गीत गाइदियो भने त उसको नाम चल्छ चल्दैन नि त, कपी गरे जस्तो भयो नि त, हो कि होइन? त्यसले भोइस टेस्ट गरेर मात्र।
अब जस्तो टिचरहरूको मामिलामा यहाँले चाहिँ उदाहरण दिँदै हुनुहुन्थ्यो, उहाँहरूलाई त कन्सटेन्टली बोलिराख्नुपर्छ होइन, उहाँहरूले चाहिँ के प्रिकसनरी मोडहरू लिन सक्नुहुन्छ?
बोल्नु पर्छ। उहाँले प्रिकसन के गर्नुपर्छ भने रेगुलर क्लास लिनु जरुरी छैन उहाँहरूलाई, बिचमा अलिकति ग्याप चाहिन्छ, रेस्ट चाहिन्छ भोइसको। सपोज दुईवटा पिरियड तपाईँ रेगुलर लिनुभयो भने तेस्रो पिरियड अलिकति रेस्ट चाहिन्छ भोइस, एक घन्टा कमसेकम रेस्ट चाहियो, त्यसपछि चौथो पिरियड लिनुहोस्। के हामी त भन्छौँ कि सकेसम्म भोइस रेस्ट गर्नुहोस्, विश्राम दिइराख्नु पऱ्यो नि।
भनेपछि घाँटीलाई विश्राम दिइराख्नु पर्यो।
जसरी हामीले एउटा वर्करले दिनभरि काम गरेपछि बेलुका कति थाकेको हुन्छ इमेजिन गर्नुभएछ, त्यस्तै त हो नि त्यो स्वर पनि, त्यो स्वर पनि थाक्छ नि, धेरै बोल्यो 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 बेलुका त एकदमै टायर्डै भइसकेको हुन्छ। जसरी मान्छेले वर्क गर्दा गर्दा बेलुका हामी टायर्ड हुन्छौँ, त्यस्तै स्वर पनि यन्त्र टायर्ड हुन्छ नि, एकदम फ्याटिक निस्किन्छ नि बेलुकाको स्वर। बिहानको स्वर एकदम फ्रेस हुन्छ, बेलुका हुँदै गएपछि वर्ष हुँदै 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 एकदम फ्याटिक भइहाल्छ, एकदम हरासमेन्ट जस्तो।
Well, coming back to another point now, अहिले आउँदाखेरि चाहिँ अब एज अ प्रोफेसनको हिसाबमा कुरा गरौँ। अब यहाँले त 19-20 वर्ष अगाडि, अझ त्योभन्दा अगाडि नै यो क्षेत्रमा प्रवेश गर्नको लागि आफ्नो दाजुबाट प्रेरणा पाउनुभयो, यो क्षेत्रमा चाहिँ मान्छेहरू छैन रहेछ भनेर एउटा स्कोप देख्नुभयो होइन।
हजुर हजुर,
And over the period of time things change definitely होइन।
change हुन्छ।
र अब अहिले चाहिँ यो क्षेत्रमा प्रवेश गर्न चाहने कोहीको लागि चाहिँ कस्तो खालको स्कोप देख्नुहुन्छ यहाँ?
अब स्कोप त धेरै राम्रो छ यदि गभर्मेन्टले यसको व्यवस्था गरिदियो भने, किन गभर्मेन्टको केही ऊ नै छैन। अहिले मेडिकल कलेजहरूमा त छन्। अब के हुन्छ भने गभर्मेन्टतिर बढी मान्छे भयो भने मेडिकल कलेज पनि डिमोरलाइज हुन्थ्यो कि। अब गभर्मेन्टमा मान्छे नभएपछि मेडिकल कलेज पनि त आफ्नो ऊ भयो उसलाई, है मान्छे छैन, जो आए पनि 10,000मा आए पनि 10,000मै काम जोताउँछु, त्यो हुन्छ। गभर्मेन्ट सेक्टरमा पनि अलिक बढी फिल्ड भयो, जसरी अब चितवन एरिया भयो, चितवनमा कोही छैन मानौँ, पोखरामा कोही छैन, त्यो एरिया त ठुलो भयो नि, त्यो एरियामा त चाहिन्छ मान्छे होइन, पुरा वेल इक्विप्ड सेन्टर चाहिन्छ नि त्यहाँ त, अडियोलोजीको त पुरा सेन्टर चाहियो। त्यो भएपछि के हुन्छ, त्यो एरियाको पेसेन्ट त त्यहीँ भयो नि, त्यहाँ नठिक भएपछि ठिक हामी कहाँ पठाउला, केही होला, तर एउटा त्यही एरियामा केही छैन भने त मान्छे त खोज्दै खोज्दै आउने हो। त सेन्टर डेभलप हुन त एकदम जरुरी छ यहाँ कि। अहिले त मेडिकल कलेजहरू धेरै भएर त केही राहत भएछ, अनि प्राइभेट अस्पतालहरू पनि धेरै भएर अलिकति केही राहत भएछ। त पहिले पहिले त गाह्रो थियो, त्यो छँदै छैन। अझै पनि हामीलाई प्रब्लम भएर म 4वटा हस्पिटलमा जान्छु, अब बताउनुहोस् न, 4वटा हस्पिटलमा काम गर्न जान्छु। नभ्याएर 3 दिन पहिले रेगुलर ओम हस्पिटल जान्थेँ, अहिले 3 दिन मात्रै जान्छु नभ्याएर। ENT hospital जान्छु, वीरमा छँदैछ, यहाँ अल्कामा आउँछु साँझ, अल्कामा आउँदा 6 बजेदेखि राति 8-9 बज्छ।
भनेपछि स्कोप चाहिँ छ डेफिनेटली।
स्कोप छ त्यही।
ल, thank you very much, यहाँको समयको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद। ल
त आज कार्यक्रम रेडियो टकमा हामीले कुराकानी गऱ्यौँ अडियोलोजिस्ट तथा स्पिच थेरापिस्ट, वाक तथा श्रवण विशेषज्ञ वीरेन्द्र झाज्यूसँग।
धन्यवाद।
र उहाँसँग यो कुराकानी सँगसँगै आजको लागि कार्यक्रम रेडियो टकबाट प्रस्तुता म प्रज्वलले बिदा मागेर जाने समय भएको छ। हामीहरूको भेटघाट पुनः हुनेछ कार्यक्रम किस नेपाल बुधबारको बसाइमा 1 बजेको कान्तिपुर डायरीपछि। र प्राविधिक रूपमा सहयोग गर्ने प्राविधिक भाइ गङ्गाराम पाण्डेलाई पनि धन्यवाद दिँदै अहिलेको लागि सम्पूर्ण रेडियो टक टिम बिदा माग्छौँ। नमस्कार अनि शुभ दिन।